हामीले प्रोबायोटिकको प्रयोग गऱ्यौँ भने चाहिँ एन्टिबायोटिक प्रयोग गर्न नपर्ने हुन्छ। विशेष गरेर अझ यो डाइजेस्टिभ सिस्टम जुन पाचन प्रणाली हुन्छ यो ब्रोइलरको, त्यो पाचन प्रणालीलाई मजबुत बनाउँछ। सो हामीले यहाँ गरेको रिसर्च अनुसार चाहिँ अब अझ एन्टिबायोटिक प्रयोग गर्दा खर्च धेरै हुन्थ्यो औषधिमा। एन्टिबायोटिक र प्रोबायोटिकको कुरा गर्दा अझ तुलनात्मक रूपले 15-20% चाहिँ प्रोबायोटिक प्रयोग गर्दा चाहिँ यो जुन यिनीहरूको खर्चको चाहिँ कम पर्ने। प्रोबायोटिक प्रयोग गरेर उत्पादन गरेको अन्डा र मासु मार्केटले हाइली एक्सेप्ट गर्छ। एन्टिबायोटिक प्रयोग गरेको छ भने त अलिकति शङ्काको दृष्टिले हेरिन्छ। प्रोबायोटिक प्रोडक्सन गर्नको लागि एन्टिबायोटिक प्रोडक्सन गर्ने जति मेहनत छैन। क्वालिटी चाहिँ इम्प्रुभ भयो भने हामी अब चाहिँ कुखुराको अन्डा र कुखुराको मासु चाहिँ एउटा निकासीतर्फ हामी उन्मुख भइराखेको अवस्था पनि छ।
नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबली। यो कार्यक्रम नमस्ते मिडिया हबको प्रस्तुति हो। तपाईँ यो कार्यक्रम कृषि डबली लगन गरेर युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। हामी कार्यक्रममा कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ। यसै क्रममा हामी कहिलेकाहीँ किसानसँगको कुराकानी पनि जोड्छौँ। त्यसै गरी हामी विज्ञ र वैज्ञानिकहरूसँग पनि कुराकानी गर्छौँ। आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका संयोजक एवं मुख्य वैज्ञानिक दामोदर न्यौपानेसँग बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रममा भएका गतिविधि, विकास, विस्तार र बजारीकरणका बारेमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले पछिल्लो समय के के काम गरिरहेछ?
अब हाम्रो खासमा चाहिँ हाम्रा कामहरू मध्येमा अब पछिल्लो समयभन्दा पनि हाम्रो धेरैजसो नियमित कामहरू नै हुन्छन् र एउटा हाम्रो प्रमुख काम चाहिँ के छ भने जस्तो प्रविधिको विकास गर्ने र प्रविधिको विकास गर्ने भन्नाले चाहिँ जस्तो ज्यादा उत्पादनशील जातहरू हामीसित जुन कुखुरा, टर्की, बट्टै, बङ्गुर, खरायो छन्, यिनीहरूको चाहिँ अब कुन जातले अथवा कुन लाइनले चाहिँ सबभन्दा बढी उत्पादन दिन्छ भन्ने त्यो हिसाबमा नि हामी अनुसन्धान गर्छौँ। र दाना चाहिँ जस्तो कुन कुन किसिमले दाना खुवाउँदाखेरि चाहिँ सस्तोमा दाना उत्पादन खुवाएर र उत्पादन धेरै लिन सकिन्छ भन्ने किसिमको पनि हुन्छ र व्यवस्थापनको विषयमा पनि हुन्छ र विभिन्न विषयमा उत्पादन तथा उत्पादकत्व बढाउनको लागि चाहिँ प्रविधिको विकास गर्ने हाम्रो एउटा मूल लक्ष्य हुन्छ। हाम्रो आफ्नै अफिसमा पनि चाहिँ वैज्ञानिकहरू हुनुहुन्छ, म लगायत हामी सम्पूर्ण वैज्ञानिकहरूले त्यो विषयमा नै हामी काम गर्छौँ। र हाम्रो चाहिँ यो पशु पन्छी जुन बङ्गुर, कुखुरा, खरायो, टर्की, बट्टाइ जस्ता चाहिँ पशु पन्छी हामीले पालिराखेको फार्म हुँदाखेरि यहाँ जुन विषयगत चाहिँ महाशाखाहरू चाहिँ हुनुहुन्छ, जुन मतलब यो डिभिजनहरू, रिसर्च डिभिजनहरू जस्तो पशु आहार, पशु स्वास्थ्य, पशु प्रजनन, उहाँहरूलाई पनि चाहिँ आफ्नो आफ्नो विषयमा अनुसन्धान गर्नको लागि हाम्रो मूल उद्देश्य चाहिँ उत्पादन र उत्पादकत्व बढाउनु नै हुन्छ सबैको। र त्यो लाइनमा आउने कामहरू, अनुसन्धानका कामहरू गर्नको लागि अरू महाशाखाहरूलाई नै हामीले जनावर र हामीसित भएको स्पेस जुन ठाउँ हुन्छ त्यो उपलब्ध गराएर पनि उहाँहरूले पनि प्रविधिकै विकास गर्नुहुन्छ। र तेस्रो चाहिँ के छ भने हामीसित यहाँ हामीले प्यारेन्ट स्टकको रूपमा ज्यादा उत्पादनशील र हाम्रो ग्रामीण किसानहरूलाई समेत फाइदा पुग्ने किसिमका विभिन्न जातका कुखुरा, बङ्गुरहरू चाहिँ हामीले पालेर राखेका छौँ र त्यसबाट यो पाठापाठी तथा चल्लाहरू उत्पादन गरेर चाहिँ खास गरेर अझ ग्रामीण भेगका किसानहरूलाई चाहिँ उपलब्ध गराउने र बङ्गुरको हकमा चाहिँ अहिले कमर्सियल जुन व्यावसायिक हिसाबले नै जुन बङ्गुर पालन गरिराख्नु भएको छ उहाँहरूलाई पनि चाहिँ यो पाठापाठी उन्नत नस्लका पाठापाठीहरू उपलब्ध गराउने। जस्तो हाम्रो बङ्गुरमा चाहिँ अहिले पछिल्लो समय यहाँले कुरा गर्नुभयो र बङ्गुरमा पनि हामीले कृत्रिम गर्भाधानको माध्यमबाट चाहिँ उत्पादकत्व बढाउने किसिमको कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ र हाम्रो फार्म लेभलमा हामी धेरै सफल पनि छौँ र हामीसित सम्पर्कमा आएको कृषकहरूलाई पनि हामीले हाम्रो प्रविधि विस्तार गर्न र यो बङ्गुरमा कृत्रिम गर्भाधान गर्ने भन्नाले चाहिँ एउटा चाहिँ जमेको वीर्यको प्रयोग गरेर पनि कृत्रिम गर्भाधान गरिन्छ। जमेको वीर्य चाहिँ हामीले अरू विकसित देशहरूबाट यहाँ आयात गरेको हुन्छ र हामीसित भएको बङ्गुरहरूमा चाहिँ त्यसलाई चाहिँ गर्भाधान गराएर चाहिँ अलि ज्यादा छिटो बढ्ने र धेरै तौल हुने किसिमको चाहिँ पाठापाठी जन्माउने त्यो पनि काम भइराखेको छ। र किसानहरूले पनि, केही किसानहरूले बाहिरबाट समेत सिमेन इम्पोर्ट गरेर हाम्रो प्रविधिको उहाँहरूले अनुसरण गर्नुभएको छ। त्यस्तै गरेर अर्को चाहिँ अहिले पछिल्लो समयमा चाहिँ ताजा वीर्यको विदेशबाट चाहिँ यो सिमेन आयात गर्दाखेरि चाहिँ धेरै महँगो पर्ने, त्यसो भएर हामीसित भएको राम्रो राम्रो बङ्गुरको भालेहरूबाट चाहिँ वीर्य सङ्कलन गरेर त्यो वीर्य चाहिँ हाम्रो अरू बङ्गुरहरूमा पनि प्रयोग गरेर यो कृत्रिम गर्भाधानको खर्च घटाउने काम त्यो पनि भएको छ। र किसान लेभलमा पनि चाहिँ अहिले यो ताजा वीर्यको प्रयोग गरेर चाहिँ यो कृत्रिम गर्भाधान गराएर उत्पादकत्व बढाउने काम भएको छ। र विशेष गरेर अझ पूर्वमा त हाम्रो नेपालको पूर्व झापामा त किसानले आफैले पनि त्यो सर्भिस प्रोभाइडरको रूपमा उहाँले आसपासको चाहिँ कृषकहरूको बङ्गुरहरूलाई जति बेला चाहिँ ती बङ्गुरहरूले भाले खोज्छन् त्यति बेला उहाँले आफूसित भएको ताजा वीर्य उत्पादन गरेको ताजा वीर्य लिएर गएर कृत्रिम गर्भाधान गराउने गरेर चाहिँ अरू किसानहरूलाई पनि चाहिँ सहयोग गरिरहनु भएको छ।
नेपाल कृषि अनुसन्धान नार्क अन्तर्गत जुन दुईटा विधा छ, एउटा कुखुरा तथा बङ्गुर, जुन पशु पन्छी र जनावरको जुन मिश्रण छ त्यसको संयोजक हुनुहुन्छ। अनि जुन कुखुरा र बङ्गुर पनि अब व्यावसायिक रूपमा बढी नाफामूलक व्यवसाय भएको र कुखुरा चाहिँ एकदम ब्रोइलर कुखुरा चाहिँ झन्डै 42-43 दिनमा नै उत्पादन लिन सकिने भएको हुनाले धेरै कृषक तथा उद्योगी व्यवसायीहरूको चाहिँ बढी आकर्षकको व्यवसाय बनेको छ कृषिमा पनि। यो कुखुराको 42 दिनमा जुन ब्रोइलर कुखुरा हामी पाल्छौँ, जो त्यो किसानहरूले धेरै जस्तोले व्यवस्थापन गर्न नसकेर मरेको, घाटा गएको सुनिएको छ। त्यो ब्रोइलर कुखुरालाई व्यवस्थापन कसरी गर्नुपर्छ र अहिले नेपालमा चलेका जातहरू चाहिँ कुन कुन जात चाहिँ नेपाललाई सुहाउँदछ?
पहिला जातकै कुरा गरौँ। जात अब सरस्वती भन्दा त अलि अप्ठ्यारै हुन्छ, किनभने विभिन्न किसिमका ब्रान्डहरू हुन्छन् र जसको नाम लियो उहाँ खुसी हुने, अर्को नाम नलिँदा उहाँ खुसी नहुने छ। तर नेपालमा चाहिँ सबभन्दा बढी चलेको अहिले कप 500 चाहिँ बढी चलेको छ। र जहाँसम्म यहाँले व्यवस्थापनको कुरा गर्नुभयो, यो ब्रोइलर व्यवसायमा चाहिँ व्यवस्थापन चाहिँ अति महत्त्वपूर्ण छ, किनभने यो छोटो समय यहाँले 42 दिन हुनु भन्नुभयो, अझ विकसित देशहरूमा त 30 दिन 33 दिनमा पनि चाहिँ ब्रोइलर चाहिँ उत्पादन गरेर अनि बजारमा लाने त्यो समेत चाहिँ अहिले त्यो सफल भएको छ विज्ञानले गर्दाखेरि। र यसलाई त्यसो भएर यतिसम्म भन्न सकिया छ कि भन्ने चलन पनि छ कि ब्रोइलर भनेको मेसिन मेड मासु हो, यो मेसिनले मासु बनाए जस्तै हो। किनभने हामी दाना जुन इनपुट चाहिँ लगानी दानाको रूपमा हामी गर्छौँ, त्यो ब्रोइलरले त्यो दाना खाएपछि त्यसले मासु दिन्छ। त्यसो भएर यो मेसिनको जस्तो गरेर मासु उत्पादन हुन्छ ब्रोइलरबाट भन्ने पनि भनाइ छ। यसको मतलब कि छोटो समयमा नै मासु उत्पादन गर्ने एउटा स्रोतको रूपमा चाहिँ अहिले ब्रोइलर व्यवस्था आइराखेको छ। संसारलाई नै यसले मासुको आपूर्ति गरिराखेको छ र प्रोटिनको चाहिँ एकदम सोर्स जुन मानव स्वास्थ्यलाई जरुरी छ त्यो ब्रोइलरबाटै प्राप्त भइराखेको छ। तर ब्रोइलरको के छ भने चल्लादेखि लिएर यसलाई चाहिँ व्यवस्थापन चाहिँ धेरै महत्त्वपूर्ण छ। अलिकति त भिजेको बस्ने ठाउँ, ब्रोइलर बस्ने ठाउँ अलिकति मात्रै भिज्यो भने पनि सुरुमै उनीहरूलाई चाहिँ विभिन्न किसिमको समस्याहरू आउन सक्छ र यो डे ओल्डदेखि नै चाहिँ उनीहरूलाई अब भ्याक्सिन पनि धेरै चाहिँ भ्याक्सिन जरुरत पर्दैन ब्रोइलरलाई, एक दुई चारवटा भ्याक्सिन छ, त्यति भ्याक्सिनले हुन्छ।
कुन कुन भ्याक्सिन लगाउनुपर्छ?
जस्तो म्यारेक्स पहिलो दिन लगाउने हुन्छ, त्यसको 14 दिनमा लगाउने हुन्छ, त्यति धेरै भ्याक्सिन लगाउनु पर्दैन। र जुन एउटा यो त अब 33 दिनमा त यसलाई अथवा 42 दिनमा त यसलाई चाहिँ तयार हुन्छ भने त्यो पछिका भ्याक्सिन त जरुरत पर्ने कुरै भएन। त्यसो हुँदा त्यो अगाडि लगाउने भ्याक्सिनहरू चाहिँ लगाउन सकिन्छ। अनि दानामा चाहिँ जस्तो दानामा ब्रोइलरमा पनि चाहिँ जस्तो प्री स्टार्टर भन्ने हुन्छ होइन, स्टार्टर, त्यसपछि फिनिसर। त्यसो भएर सुरुमा चाहिँ प्रोटिन हाई भएको चाहिँ दाना खुवाइन्छ, जसले गर्दा चाहिँ उसको मसल बढाउनलाई मद्दत गर्छ। र अलि पछि चाहिँ फिनिसर अलिकति चाहिँ फ्याट ज्यादा भएको, कार्बोहाइड्रेट ज्यादा भएको चाहिँ दाना चाहिँ प्रयोग गरिन्छ, त्यसले गर्दा चाहिँ वेट बढाउनलाई चाहिँ मद्दत गर्छ। र ब्रोइलर व्यवसायमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने जब ब्रोइलर चाहिँ 1.5 केजी 2 केजी तौलको हुन्छ र यदि बजारले त्यसलाई एक्सेप्ट गर्छ भने जति छिटो बेच्यो किसानलाई चाहिँ त्यति फाइदा हुन्छ। र ब्रोइलरबाट पछि 2 किलो, 2.5 किलो, 3 किलो बनाएर ठुलो बनाएर बेच्छु ब्रोइलर भन्यो भने किसानलाई फाइदा हुँदैन। त्यसो भएकोले यसमा चाहिँ मेन कुरो व्यवस्थापन नै महत्त्वपूर्ण पक्ष हो।
अब ब्रोइलर कुखुराको आकर्षण बढ्दो छ, तपाईँले व्यवस्थापन भयो डे वानदेखि पहिलो एक दिने चल्लादेखि बजारमा नजाउन्जेलसम्मको चल्ला हुन्छ र एक दुई दिनमा दुई चार दिनमा मर्यो अथवा त्यसलाई भयो भने त्यसको क्षति कम भयो। जब दाना खान्छ धेरै खाइसकेपछि त्यसले उत्पादन दिनै पर्ने बेलामा उत्पादन लिन सकिँदैन। अनि त्यो बेलामा विभिन्न खालका रासायनिक तथा एन्टिबायोटिकहरू प्रयोग भइरहेका हुन्छन्। त्यसले जुन भनिन्छ मानिसहरू चाहिँ यो ब्रोइलर चल्ला कुखुराको मासु चाहिँ पछिल्लो समय मान्छेले तपाईँले भन्नु प्रोटिन बढी आउँछ भन्ने पनि, तर आम उपभोक्ता खान पनि रुचाउँदैनन् किनभने धेरै एन्टिबायोटिक र रासायनिकहरू प्रयोग भएको छ भन्छन्। यसले के हुन्छ, ब्रोइलर चल्लामा प्रयोग गर्ने एन्टिबायोटिक रसायनले मानव स्वास्थ्यलाई कतिको असर पर्छ?
हो, त्यो अब जस्तो डोज चाहिँ बढी, एन्टिबायोटिकको डोज चाहिँ बढी छ भने त्यसको चाहिँ जुन रेसिडुअल इफेक्ट भन्छ, जुन त्यो बढी एन्टिबायोटिक चाहिँ त्यो ब्रोइलरको मासुमा रहिरहने हुनाले त्यो मासु चाहिँ कन्ज्युमरले खाँदाखेरि चाहिँ त्यसको असर कन्ज्युमरमा पनि पर्ने भन्ने चाहिँ यो वर्ल्ड वाइड नै यो एउटा सोचाइ चाहिँ मान्छेहरूको रहेको छ। र त्यसो भएर अब अहिले पछिल्लो समय चाहिँ सकभर चाहिँ यो उपभोक्ताहरूलाई चाहिँ यो एन्टिबायोटिकको असर नपरोस् भनेर त्यसको विकल्पको रूपमा अहिले प्रोबायोटिक भन्ने अर्को एउटा जुन प्रमोटरको रूपमा अथवा उसलाई ब्रोइलरको शरीरलाई फाइदा गर्ने किसिमको सप्लिमेन्ट्रीको रूपमा चाहिँ एउटा फिड एडिटिभ्स पनि भन्न सकिन्छ हामी, त्यसरी चाहिँ आएको छ। र प्रोबायोटिक भन्नाले यो यस्तो चिज हो, यो ब्याक्टेरिया हो। ब्याक्टेरिया चाहिँ जसले जुन चाहिँ शरीरमा प्रवेश गरिसकेपछि त्यो चाहे ह्युमनको पनि हुनसक्छ र जब हामी ब्रोइलरकै कुरा गरेका छौँ भने त्यो प्रोबायोटिक चाहिँ त्यो जुन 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 किसिमको ब्याक्टेरिया त्यो चाहिँ ब्रोइलरको शरीरमा प्रवेश गरेपछि त्यसले त्यसको उसलाई चाहिँ बेनिफिसियल इफेक्ट जुन त्यो ब्रोइलरको शरीरको प्रमोसनको लागि र उसमा हुने चाहिँ नराम्रोपन हटाउनको लागि चाहिँ त्यस्तो किसिमको काम गर्ने ब्याक्टेरियाहरू को चाहिँ प्रवेश गराइन्छ, जसले गर्दा चाहिँ एन्टिबायोटिकको प्रयोग गर्नु पर्दैन। र त्यो रोग जस्तो प्रोबायोटिक प्रयोग गरेपछि चाहिँ त्यो ब्याक्टेरियाहरू चाहिँ प्रयोग गरेपछि चाहिँ त्यो उनलाई रोग लगाउने, विशेष गरेर अझ यो डाइजेस्टिभ सिस्टम जुन पाचन प्रणाली हुन्छ यो ब्रोइलरको, त्यो पाचन प्रणालीलाई मजबुत बनाउँछ र त्यो दानाबाट प्राप्त हुने जुन तत्त्वहरू छ त्यसले चाहिँ शरीरमा पुर्याउनलाई पनि मद्दत गराउँछ र उसको शरीरको वृद्धि र रोग लाग्नबाट बचाउने र प्रोबायोटिकका धेरै फाइदाहरू छन्। त्यो फाइदा चाहिँ ब्रोइलरले प्राप्त गर्न सक्छ। त्यसो हुँदाखेरि हामीले प्रोबायोटिकको प्रयोग गऱ्यौँ भने चाहिँ एन्टिबायोटिक प्रयोग गर्न नपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ र ह्युमन हेल्थको लागि चाहिँ यो प्रोबायोटिक प्रयोग गरेको ब्रोइलरको मासु चाहिँ मानिसहरूले खान्छन् र त्यसको नकारात्मक कुनै पनि असर हुँदैन। र त्यो किसिमको चाहिँ एउटा कन्सेप्ट चाहिँ अहिले चाहिँ विश्वभरि नै यो फैलिराखेको छ र जस्तो धेरै देशमा यसबारे अनुसन्धान पनि भएको छ, त्यसको नतिजा पनि प्राप्त भएको छ र हाम्रै देशमा पनि हामीले पनि चाहिँ यो प्रोबायोटिकको प्रयोग गरेर जस्तो ब्रोइलर उत्पादन गर्ने र अरू जातको कुखुराहरूलाई पनि यो प्रोबायोटिक प्रयोग गरेर यो एन्टिबायोटिक चाहिँ प्रयोग नगर्ने किसिमका चाहिँ अनुसन्धानहरू हामीले गरिराखेका छौँ। त्यसले गर्दा निकट भविष्यमा यो एन्टिबायोटिकबाट जुन नेगेटिभ असर पर्छ त्यो चाहिँ घटाउनलाई धेरै मद्दत पुग्ने देखिन्छ।
विकल्पको रूपमा यो एन्टिबायोटिक अथवा रासायनिक प्रयोग जुन तत्त्वहरू ब्रोइलर कुखुरामा प्रयोग गरिएको छ त्यसलाई विकल्पको रूपमा चाहिँ प्रोबायोटिकले मद्दत गरिरहेछ।
विकल्पको रूपमा मद्दत गरेको छ। एन्टिबायोटिक पनि सर्टेन हदसम्म केही प्रयोग गर्न सकिन्छ, तर चाहिँ जुन एउटा ग्रोथ प्रमोटरको रूपमा अथवा यहाँले अब जुन यो रोकथामको लागि मात्रै एन्टिबायोटिकको प्रयोग पनि भएको छैन। कतिपय ठाउँमा चाहिँ यसलाई चाहिँ जस्तो ब्रोइलरको शरीर तौल बढाउनलाई पनि चाहिँ एन्टिबायोटिकको प्रयोग भइराखेको हुन्छ र त्यसलाई नगर्नको लागि चाहिँ अहिले विभिन्न देशमा हाम्रै यो सार्क कन्ट्रीभित्र पनि र बाहिर पनि चाहिँ हामीले यो प्रोबायोटिकको चाहिँ प्रयोग चाहिँ गरिराखेका छौँ र यसको धेरै चाहिँ सकारात्मक रिजल्टहरू पनि आइराखेका छ।
पछिल्लो समय सुनिन आएकोमा चाहिँ तपाईँ आफै पनि संलग्न रहेर प्रोबायोटिकको एउटा अनुसन्धान गरिरहनु भएको छ, यो थेसिसहरू तयारी गरिरहनु भएको छ, यसको सार्वजनिक भइसकेको छ?
यो अलि त्यति त भइसकेको छैन, हामी अझै पनि त्यसलाई प्रोसेसिङ, हामीसित डाटा धेरै डाटाहरू उपलब्ध भइसकेको छ, त्यसलाई प्रोसेसिङ गरेपछि यसको फाइनल चाहिँ रिजल्ट आउँछ। र खास गरेर म आफैले, म त्यसको मूल अनुसन्धानकर्ता म आफै हो र मैले चाहिँ के गरेको छु भने जस्तो नेपालमा चाहिँ अब यो साकिनी जातको कुखुरा जुन चाहिँ मार्केटमा चाहिँ एकदम धेरै मूल्यमा चाहिँ बिक्री हुन्छ, यसको मासु र अन्डा जुन हाम्रो पुरानो रैथाने जात पनि हो, यसलाई हामीले संरक्षण गर्नुपर्ने छ। र अहिले विकसित हुँदै जाँदाखेरि विभिन्न जातका कुखुराहरू नेपालमा प्रवेश गरेका छन्, तर चाहिँ यो साकिनी जातको कुखुराको मासु र चाहिँ अन्डामा मान्छेहरूको अझै पनि चाहिँ त्यसमा चाहिँ लगाव छ र मान्छेहरूले पाएसम्म चाहिँ यो लोकल कुखुरा किनेर खाने चलन, त्यसलाई बढी मूल्य तिरेर खाने चलन त्यस्तो छ। त्यसो हुँदाखेरि हाम्रो ग्रामीण भेगमा चाहिँ फेरि यो व्यावसायिक कुखुराहरू जुन चाहिँ अत्यधिक औषधिको पनि जरुरत पर्छ र दाना पनि चाहिँ एकदमै सन्तुलित दाना भए मात्रै यो अहिलेको व्यावसायिक कुखुराहरू सफल हुने र हाम्रो रैथाने कुखुरा चाहिँ चरेरै पनि अथवा थोरै दाना दिएर पनि चाहिँ त्यसको पालन गर्न सकिने र यसको चाहिँ जुन माग चाहिँ अत्यधिक बजारमा रहेको हुँदाखेरि यसको पनि चाहिँ यसलाई एउटा त संरक्षण गर्न नै जरुरी छ यो रैथाने जात। र अर्को कुरो के छ भने चाहिँ यसको माग पनि ज्यादा छ, यसको स्वादले गर्दाखेरि माग पनि ज्यादा छ। त्यसो हुँदाखेरि अब त्यसको लागि हामीले के जरुरी छ त भन्दा यसको उत्पादन तथा उत्पादकत्व पनि बढाउन जरुरी छ यदि सकिन्छ भने। त्यसो हुँदाखेरि त्यो समेत उद्देश्य राखेर एउटा साकिनी जातको लागि चाहिँ यो प्रोबायोटिक युज गरेर चाहिँ अनुसन्धान गरौँ र त्यसको प्रतिफल के आउँदो रहेछ भनेर एउटा हामीले त्यो साकिनी जातलाई ल्याएछौँ। र अर्को के छ भने जस्तो गिरिराजा यो जातको कुखुरा इन्डियामा विकास गरिया हो, तर चाहिँ यो नेपालमा चाहिँ एकदमै लोकप्रिय भयो। विशेष गरेर चाहिँ ग्रामीण भेगमा यो मासु उत्पादनको लागि चाहिँ धेरै नै चाहिँ यो राम्रो जातको रूपमा चाहिँ लिया छ र यसको चल्लाको माग पनि अत्यधिक छ। अहिले व्यावसायिक रूपमा चाहिँ जुन एउटा कमर्सियल लेयर अथवा कमर्सियल ब्रोइलर पाल्नेहरूले समेत अहिले गिरिराजालाई छुट्टै एउटा सेक्सन दिएर गिरिराजाको पनि उत्पादन गरिराखेको र गिरिराजा चाहिँ अहिले कमर्सियल रूपमै पनि प्रोडक्सन भइराखेको अवस्था छ। तर चाहिँ यो कमर्सियल ब्रोइलरको रेटमा यसको ग्रोथ रेट कम र चाहिँ उत्पादन पनि चाहिँ केही कम भएको हुँदाखेरि यसको पनि चाहिँ उत्पादकत्व र उत्पादन बढाउन जरुरी छ। त्यो हिसाबले पनि हामीले यी दुईटा जातलाई चाहिँ यो अब कमर्सियल पोल्ट्रीमा त पहिलेदेखि पनि प्रयोग भइराखेको हो र हामीले चाहिँ यो गिरिराजा र साकिनीमा यो प्रोबायोटिकको प्रयोगले यिनीहरूको चाहिँ के चाहिँ असर पर्दो रहेछ त, कस्तो किसिमको फाइदा पुग्दो रहेछ अथवा के हुँदो रहेछ भनेर यो जान्नको लागि हामीले यो दुईटा जात अहिले यो गिरिराजा र साकिनीमा चाहिँ विभिन्न डोज लेभलमा जस्तो चाहिँ हामीले अब हाम्रो चारवटा चाहिँ ग्रुप छ, ट्रिटमेन्ट ग्रुप छ र चारवटा ट्रिटमेन्ट ग्रुपमा चाहिँ जस्तो कति पनि चाहिँ यो प्रोबायोटिक युज नगरिकन चाहिँ पाल्दाखेरि कस्तो हुँदो रहेछ अथवा 5 ml चाहिँ दिएर पाल्दाखेरि 1 लिटर पानीमा 5 ml दिएर कस्तो हुँदो रहेछ, 10 ml दिएर के हुने रहेछ, 15 ml दिएर के हुने रहेछ भनेर एक त प्रोबायोटिकको असर पनि पत्ता लगाउने, दोस्रो कुरो यसको डोज लेभल कति दिँदाखेरि चाहिँ सबभन्दा राम्रो चाहिँ नतिजा प्राप्त हुँदो रहेछ भन्ने किसिमले चाहिँ अहिले हामीले चाहिँ ट्रायल चाहिँ सञ्चालन गरिराखेका छौँ। र अहिले अन्तिम अवस्था हामी करिब करिब धेरै किसिमका त्यो बिचमा चाहिँ हामीले धेरै किसिमका प्यारामिटरहरू हामीले हेरेका छौँ, जस्तो कि रोग प्रतिरोध क्षमतामा चाहिँ रोग नलाग्नको लागि कतिको यसले काम गर्दो रहेछ, अन्डा उत्पादनमा कतिको योगदान दिँदो रहेछ, अथवा यसको चाहिँ तौल बढाउनको लागि यसको रोल कस्तो हुँदो रहेछ, अथवा यसको नेगेटिभ कुनै स्वादमा कुनै नेगेटिभ असर हुन्छ कि के छ त्यो पनि हेरिया छ। यो दाना खाएको शरीर जब गर्दो रहेछ, यी विभिन्न किसिमका अथवा अन्डाको तौल अथवा चाहिँ क्वालिटीमा के असर पर्दो रहेछ, मासुको क्वालिटीमा के असर पर्दो रहेछ भनेर धेरै नै प्यारामिटरहरू राखेर हामीले चाहिँ यसलाई अनुसन्धान गरेका छौँ। करिब 2 वर्ष जति चाहिँ हामीले गरेका छौँ। त्यसको डाटा चाहिँ हामीसित 2 वर्षको डाटा छ। त्यसलाई चाहिँ प्रोसेसिङ गरेर एउटा वैज्ञानिक पद्धतिले यो प्रोसेसिङ गर्ने नै आफ्नै तरिका हुन्छ र त्यो पद्धति अपनाएर चाहिँ यसको फाइनल रिजल्ट निकाल्ने अनि चाहिँ यो किसान समक्ष जाने भन्ने चाहिँ हाम्रो सोच छ।
मतलब अन्तिम अन्तिम रिजल्टमा आइपुगेछ, मतलब अन्तिमसम्म अहिलेसम्मको रिजल्ट अनुसार चाहिँ सकारात्मकै छ।
आइपुगेको छ। हजुर हजुर, सकारात्मक छ। मैले जे जति प्यारामिटरहरू भने, जस्तो उत्पादनको कुरा गरेँ, अन्डा उत्पादनको, अन्डाको क्वालिटीको, रोग प्रतिरोधको, हामीले यो जस्तो मासुमा चाहिँ जस्तो बोसोको, किनभने मानव स्वास्थ्यको लागि बोसो त्यति राम्रो हुँदैन, तर हामीलाई ग्रोथ चाहिन्छ, छिटो बढ्ने त चाहियो, तर बोसो धेरै डिपोजिट भएको नि राम्रो हुँदैन। यो समेत हामीले हेर्दाखेरि हामी अहिलेसम्म चाहिँ सबैतिरबाट मोटामोटी पोजिटिभ रिजल्ट चाहिँ आइरहेको छ।
अब यो हाम्रो ब्रोइलर र लेयर्स कुखुरामा त यसको प्रोबायोटिक प्रयोग भइसकेका छ। अब एन्टिबायोटिक अथवा रासायनिक जुन औषधिहरू प्रयोग गरेर पाल्ने पद्धति र यो प्रोबायोटिक प्रयोग गरेर पाल्ने पद्धतिमा चाहिँ आर्थिक रूपमा नाफा घाटा कतिको फरक हुने रहेछ?
यसमा चाहिँ अब जस्तो हामीले गरेको यहाँ गरेको रिसर्च अनुसार चाहिँ अब अझ एन्टिबायोटिक प्रयोग गर्दा खर्च धेरै हुन्थ्यो, औषधिमा महँगो महँगो हुन्थ्यो खर्च।
त्यो आर्थिक रूपमा कति फरक पर्ने छ?
होइन, त्यस्तो आर्थिक रूपमा चाहिँ अब 10-20% को डिफ्रेन्स हुन्छ भन्ने हाम्रो अनुमान छ। केही अलिकति खर्चको पनि कटौती र एउटा जस्तो 10-20% भन्नाले कुलमा होइन, दुईटाको तुलना गर्दा जस्तो चाहिँ एन्टिबायोटिक र प्रोबायोटिकको कुरा गर्दा अझ तुलनात्मक रूपले 15-20% चाहिँ प्रोबायोटिक प्रयोग गर्दा चाहिँ यो जुन यिनीहरूको खर्चको चाहिँ कम पर्ने त्यस्तो देख्ने, जोखिम त कम हुने नै भयो र मार्केटले एक्सेप्ट पनि गर्छ।
जोखिम पनि कम हुने,
फेरि जस्तो प्रोबायोटिक प्रयोग गरेर उत्पादन गरेको अन्डा र मासु मार्केटले हाइली एक्सेप्ट गर्छ, एन्टिबायोटिक प्रयोग गरेको छ भने त अलिकति शङ्काको दृष्टिले हेरिन्छ। हामीले भन्दैमा यो त प्रोबायोटिक प्रयोग गरेको हो भन्ने बित्तिकै चाहिँ यो मार्केटको कन्ज्युमर एट्र्याक्सन बढ्छ, त्यो रेट बढ्न सक्छ।
रेट पनि बढ्छ।
हो, जब कन्ज्युमर अपिल बढ्छ नि कुनै पनि उत्पादनलाई, त्यसपछि रेट कति राख्ने भन्ने प्रड्युसरको हातमा हुन्छ। उसले चाहिँ आफ्नो प्रोडक्टलाई कतिसम्म बेच्न सक्छ त्यो हिसाबले उसले प्राइस राख्न पाउँछ।
यो ब्रोइलरमा के के असर देखियो? हाम्रो अनुसन्धानले देखिसकेको छ ब्रोइलरमा र लेयर्समा चाहिँ के के देखियो?
ब्रोइलरमा जस्तो म नामै लिन चाहन्छु, हाम्रो जस्तो अहिले कृषि र पशु विज्ञान विश्वविद्यालयको जुन पशुतर्फको डिन हुनुहुन्छ डाक्टर शारदा थपलिया, उहाँले चाहिँ यसमा चाहिँ अनुसन्धान गर्नुभएको थियो खास गरेर ब्रोइलरमा, र उहाँको जुन रिजल्ट हामीले पढ्छौँ त्यसमा चाहिँ उत्पादन त ग्रोथ पनि अलिकति छिटो भएको त्यस्तो पाइएको छ र नेगेटिभ असर छैन। मेन कुरो चाहिँ के छ भने प्रोबायोटिक त्यो चाहिँ जस्तो एन्टिबायोटिकको तुलनामा प्रोबायोटिकमा राम्रो पाइएको छ।
मर्नेको मोर्टालिटी
त्यो भन्नको मतलब हामीले त सकभर एन्टिबायोटिकलाई चाहिँ कम गराउनु छ प्रयोगमा भन्दाखेरि जब प्रोबायोटिक प्रयोग गरेरै त्योभन्दा राम्रो रिजल्ट आएछ भने एन्टिबायोटिक प्रयोग गर्नु परेन। त्यो
प्रोबायोटिक प्रयोग गर्दा चाहिँ जुन किसानलाई त्यति मतलब किसानहरू अलि पछिल्लो समय व्यावसायिक भइसकेपछि चाहिँ आजको आजै निको हुने, मरण लगाइरह अथवा झोक्राएर बसिरहेको कुखुरा चाहिँ अब रासायनिक प्रोबायोटिक औषधिहरू प्रयोग गर्दाखेरि चाहिँ तुरुन्त निको भए जस्तो हुन्छ। यो एन्टिबायोटिकको चाहिँ तुरुन्त निको भएको जस्तो हुन्छ। प्रोबायोटिक चाहिँ अलिक ढिलो असर गर्ने हो,
यहाँले चाहिँ बडा यो चाहिँ सोध्नै पर्ने प्रश्न जस्तो लाग्छ मलाई, किनभने एन्टिबायोटिक चाहिँ हामी जति बेला समस्या आउँछ त्यति बेला नै प्रयोग गर्न सक्छौँ र प्रोबायोटिक भनेको हामीले एक दिन प्रयोग गर्ने होइन, यो हामीले नियमित हाम्रो प्रत्येक डाइटमा चाहिँ नियमित रूपले हामीले एउटा एडिटिभ्सको रूपमा दानामा अथवा पानीमा जुन मैले प्रयोग गरेको, मैले त दुइटैमा हेरेँ, एउटै प्रोबायोटिक चाहिँ दुइटैमा दानामा दिँदा ठिक हुन्छ कि पानीमा दिँदा ठिक हुन्छ भनेर पनि हेरियो, त्यसको पनि लेखाजोखा हुँदैछ। तर चाहिँ त्यो चाहिँ अब डेली अथवा दानामा दिने हो भने यो चाहिँ फेरि पानीमा दिँदा चाहिँ अब जुन मैले गरेको चाहिँ पानीमै दिनेवाला थियो, दानामा दिँदा चाहिँ हर दिन चाहिँ त्यो दानामा ट्रिटमेन्ट गर्नुपर्ने, ट्रिटमेन्ट गरेर नदिकन त्यो अघिल्लो दिन ट्रिटमेन्ट गरेको दाना दिन नहुने, त्यो हुँदा पानीमा दिँदा सजिलो देखियो, किनभने पानीमा त त्यो लिक्विड मिसाउँदा सजिलो पनि भयो। त्यसो भएकोले चाहिँ यसलाई नियमित एउटा एडिटिभ्सको रूपमा दानाकै एउटा पार्टको रूपमा चाहिँ हामीले नियमित दिने हो प्रोबायोटिक, तर एन्टिबायोटिक चाहिँ कहिलेकाहीँ दिने हो। त्यसो हुँदाखेरि त्यो यसले चाहिँ सुरुदेखि नै त्यो कुखुरालाई चाहिँ स्ट्रङ बनाएर ल्याउँछ, ऊ मजबुत बनाएर ल्याउँछ, उसको स्वास्थ्य मजबुत हुन्छ, यिनीहरूलाई चाहिँ रोग लाग्दैन। त्यस्तो किसिमको वातावरण जुन एउटा पाचन प्रणालीमा नै वातावरण त्यस्तो विकास हुन्छ कि रोग लाग्ने ब्याक्टेरियाहरू चाहिँ मर्दै जान्छन् र शरीरलाई फाइदा पुर्याउने ब्याक्टेरियाहरूको प्रवेश हुन्छ। त्यसो हुँदाखेरि एन्टिबायोटिक प्रयोग गर्नु पर्दैन। तर चाहिँ जब हामीले प्रोबायोटिक प्रयोग गर्दैनौँ र एन्टिबायोटिक नगरिकन अरू हिसाबले हामी पालेका छौँ भने एक्कासी समस्या आउँछ, अनि त्यसपछि हामी एन्टिबायोटिक प्रयोग गर्छौँ, त्यो गर्दा बढी डोज पनि पर्न सक्छ। त्यति महँगो त एन्टिबायोटिक महँगो पर्छ।
महँगो पनि पर्छ।
अनि अब यो पछिल्लो समय अब जुन लेयर्स कुखुरामा पनि लामो समय त्यो 18 महिना झन्डै 18 1.5-2 वर्षसम्म पनि यो नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। यसले कस्ट बढाउँछ होला नि त फेरि
होइन, कस्ट यो प्रोबायोटिक चाहिँ खासै महँगो छैन। र अब अहिले चाहिँ हामीले जस्तो चाहिँ अब मैले प्रयोग गरेको प्रोबायोटिक चाहिँ अब यसको सायद जुन मेटेरियलहरू चाहिने र मेटेरियलहरू डेनमार्कबाट इम्पोर्ट भएको र यहीँ बनाएको, यहीँ पनि बनाएको त्यस्तो चाहिँ प्रोबायोटिक मैले युज गरेको हो। र अहिले पछिल्लो समय हामी अनुसन्धानकर्ताहरू बिच पनि यो छलफल भइराखेको छ कि प्रोबायोटिक यहीँ त्यो त ब्याक्टेरियाको प्रोडक्सन गर्ने हो, त्यो मेकानिजम हामीले यहाँ बनायौँ र ब्याक्टेरिया यहीँ त्यो त एउटा त्यो ब्याक्टेरियालाई हामीले कुनै अब लिक्विडमै हामीले त्यसलाई प्रवेश गराउन सक्छौँ, त्यो त ब्याक्टेरिया त मल्टिप्लाई हुने हो। त्यसो हुँदाखेरि यो प्रोबायोटिक प्रोडक्सन गर्नको लागि एन्टिबायोटिक प्रोडक्सन गर्ने जति मेहनत छैन, एउटा प्रविधिको मात्रै कुरा हो। र त्यो दक्ष जनशक्ति र एउटा स्किल, एउटा सिप चाहिँ हामीसित विकसित भयो भने यो चाहिँ जस्तो यहाँलाई थाहा छ नि, जस्तो चाहिँ दुध अघिल्लो दिन दुध राख्यो भने भोलिपल्ट दही हुन्छ, त्यो दहीमा प्रशस्त यो ल्याक्टोबेसिलस भन्ने जुन यो हामीले प्रयोग गर्ने प्रोबायोटिकमा नि तिनै किसिमका ब्याक्टेरिया ल्याक्टोबेसिलसकै डिफ्रेन्ट स्पेसिसहरू त्यसमा समावेश हुन्छ। त्यसो हुँदाखेरि एउटा सिप र चाहिँ एउटा नलेज भयो, अनुभव भयो भएपछि यो प्रोबायोटिक यहीँ उत्पादन गर्न सकिन्छ, बडा सस्तोमा गर्न सकिन्छ र त्यही चिज चाहिँ हामीले दैनिक रूपले हाम्रा कुखुराहरूमा प्रयोग गर्न सकिन्छ। त्यसो हुँदाखेरि एन्टिबायोटिक जति महँगो पर्ने त कुरै छैन।
तपाईँहरू अब अनुसन्धान गरेर रिजल्ट लिएर निर्क्योल भइसकेर पनि आइसकेपछि आम यो जुन धेरै जुन कुखुरा व्यवसायीहरू जुन लेयर्स र ब्रोइलर पाल्ने कुखुरा व्यवसायीहरू अझ पनि प्रोबायोटिकतिर आकर्षित हुनुहुन्न, यो के कारणले भयो होला? उहाँहरूले विश्वास गर्न नसक्नु भएको हो अथवा तपाईँहरूले नि यो बारेमा जानकारी गराउन नसक्नु भएको?
अब एउटा त यो प्रचार प्रसारको पनि अलिक कमी नै होला। दोस्रो कुरो चाहिँ के छ भने त्यो पनि हो र उपलब्धता पनि छैन होला त्यति। जस्तो चाहिँ मैले त यही विषयमा मैले अनुसन्धान गर्न खोजेँ, मैले यो कहाँ पाइन्छ भनेर यसको स्रोतको चाहिँ पत्ता लगाएँ र मैले प्राप्त गर्न सकेँ। र अब सजिलै उपलब्ध गर्ने जस्तो अहिले विभिन्न यो आम सञ्जाल यो जुन फेसबुक मार्फत पनि चाहिँ धेरै यहाँहरूले पनि जानकारी पाउनुभयो होला। अब विभिन्न ठाउँमा अब यो उपलब्ध हुने केन्द्रहरू पनि खोलेका छन्, त्यो भएपछि पक्कै पनि यसको प्रयोग चाहिँ बढ्न सक्छ पछि। र एउटा अर्को अलिकति यसमा के छ भने यसमा नियमित हुनुपर्छ। जस्तो हामीले पानी खुवाउँदाखेरि हर दिन चाहिँ त्यो प्रोबायोटिक त त्यसो मिसाउनु पर्यो। जस्तो एक लिटर पानीमा 5 ml 10 ml कति मिसाउने हो, जति डोज लेभल तोकिया हुन्छ त्यति त मिसाउनु पर्यो। अब त्यो चाहिँ थप किसानको लागि चाहिँ एउटा थप काम भयो र जो झन्झटिलो मान्छे नि त्यस्तो व्यक्तिहरूले त्यसलाई नअपनाउनु पनि सक्नुहुन्छ। तर जब यसको बेनिफिट उहाँहरूलाई राम्रोसित जानकारी भइसकेपछि, केही अनुभव भइसकेपछि पक्कै पनि यसको प्रयोग बढ्छ भन्ने मलाई लाग्छ।
अब अहिले पछिल्लो समयमा दानामा नै जुन कुखुरालाई खुवाउने दानामा नै जो एन्टिबायोटिकहरूको प्रयोग गरेर रसायनहरूको प्रयोग गरेर पठाइएको हुन्छ दाना बनाउँदाखेरि दाना कम्पनीहरूले नै यो प्रोबायोटिक राखेर बनाउँदा के हुन्छ त?
हो, अब त्यो पनि अब त्यो प्रविधिको त्यो पनि विकास हुन्छ होला। अब अहिले हामीसित भइराखेको हो, तर अब दानामै मिसाउने त्यो पनि अर्को अनुसन्धानको विषय नै हुनसक्छ।
त्यसले गर्दा त झन्झट हुँदैन।
अब अहिले हामीसित उपलब्ध भइराखेको प्रोबायोटिक चाहिँ कस्तो हो भने दैनिक रूपले हामीले त्यसलाई चाहिँ पहिल्यै दानामा मिक्स गरेर उपलब्ध त्यसरी भइराखेको छैन। त्यो प्रविधिको पनि विकास हुन जरुरी छ। यसमा यकिन हुनुपर्छ कि सुरुमै यो प्रोबायोटिक मिसाएर पठाउँदाखेरि दानाको चाहिँ क्वालिटीमा असर केही फरक चेन्ज फेरबदल हुने हो कि फेरि बिचमा होइन, त्यो पनि एउटा चाहिँ कुरो छ। अहिलेसम्मको हाम्रो उसमा चाहिँ के छ भने हामीले चाहिँ दैनिक रूपमा चाहिँ त्यसलाई चाहिँ प्रोबायोटिकलाई छुट्टै रूपले प्रयोग गर्छौँ, दानामा अथवा पानीमा जेमा मिसाइयोस् दैनिक रूपले मिसाउँछौँ। र एकैचोटि दानामै मिसाएर पठाउने भन्ने कुरो चाहिँ यो चाहिँ अलिकति अनुसन्धानको पनि चाहिँ कुरो हो। र यदि चाहिँ क्वालिटीमा जुन दानाको क्वालिटीमा असर नपर्ने त्यस्तो छ भने चाहिँ त्यो पनि हुनसक्छ पछि।
अब यो नेपालमा पछिल्लो समय यो कुखुरा चाहिँ व्यवसाय चाहिँ कुखुराको मासु र अन्डा चाहिँ नेपाली चाहिँ झन्डै झन्डै आत्मनिर्भरको उन्मुखतिर गइरहेको बेलामा यस्तो खालका प्रविधिले झन् आम किसान उद्योग व्यवसायीहरूलाई चाहिँ एकदम उत्साहित जनाएको छ। र धेरै किसानहरूले ब्रोइलर कुखुरा पाल्नुहुन्छ, धेरैले लेयर्स कुखुरा पाल्नुहुन्छ, तर पनि यो कुरा जानकारी नहुँदाखेरि कति खालका सुरु सुरुमा पाल्ने व्यवसायीहरू चाहिँ तुरुन्तै विस्थापित पनि भएको हुनुहुन्छ। यो प्रोबायोटिकको जानकारी आम सञ्चार माध्यम, आम विभिन्न अभियान चलाएर गर्दाखेरि तपाईँको विचारमा कसरी चाहिँ आम किसानसम्म यस्तो कुराहरू जानुपर्ने हो?
अब के छ भने उत्पादनको हकमा त हामी करिब करिब सेल्फ सफिसियन्ट, हाम्रो देश चाहिँ यो कुखुराको मासु र कुखुराको अन्डामा चाहिँ करिब करिब आत्मनिर्भर भइसकेको अवस्था छ। हामीले अहिले कुखुराको मासु र कुखुराको अन्डा भारत लगायत अरू देशबाट आयात गर्दैनौँ खासमा। अब त्यस्तो अवस्थामा त पुगिराख सकिया छ भने अब हाम्रो चाहिँ अभियान भनेको चाहिँ हामीले स्वस्थ उत्पादन र एउटा क्वालिटीको उत्पादन चाहिँ हामीले गर्नुपर्नेछ। त्यो गर्दा हाम्रो आम उपभोक्तालाई पनि त्यसको फाइदा पुग्छ, हाम्रो नेपालीहरूको स्वास्थ्यमा पनि त्यसले चाहिँ थप फाइदै पुर्याउँछ र हाम्रो उत्पादन चाहिँ यदि क्वालिटी चाहिँ इम्प्रुभ भयो भने हामी अब चाहिँ कुखुराको अन्डा र कुखुराको मासु चाहिँ एउटा निकासीतर्फ हामी उन्मुख भइराखेको अवस्था पनि छ। त्यसो हुँदाखेरि हामी आम रूपले चाहिँ जस्तो प्रोबायोटिक जस्तो जुन चाहिँ कुखुराको शरीरलाई चाहिँ फाइदा पुग्ने, यसको चाहिँ नकारात्मक असरहरू नभएको त्यस्तो चिजको प्रयोगले चाहिँ हामी कुखुराको अन्डा र मासु उत्पादन गर्न थाल्यौँ भने सायद अरू छिमेकी देश अथवा जुन देशमा चाहिँ कुखुराको अन्डा र चाहिँ मासुको आयात हुन्छ, जस्तो हाम्रो छिमेकी देश चाइनामा धेरै कुखुराको उत्पादन हुन्छ तापनि जुन हामीसित सीमा जोडिएको तिब्बत क्षेत्र छ त्यहाँ चाहिँ यो चिसोको कारणले धेरै चाहिँ कुखुराजन्य उत्पादनहरू धेरै नभइराखेको पनि अवस्था छ र अरू प्रान्तबाट चाहिँ ल्याएर तिब्बतलाई चाहिँ त्यो फिट गरिराखेको अवस्था पनि छ। तिब्बतमै पनि केही पार्टमा हाम्रो उत्पादन जान सक्छ। जस्तो बङ्गुरमा चाहिँ हामीले अहिले तिब्बततर्फ अथवा चाइनातर्फ हामी निकासी नै प्रशस्त सम्भावनाहरू हामीले देखिराखेका छौँ। त्यस्तै कुखुराको मासु र अन्डा पनि हामीले चाहिँ निकासी गर्न सक्छौँ अथवा अरू सम्भाव्य मुलुकमा पनि हामी निकासी गर्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो त भन्दा हाम्रो उत्पादन चाहिँ राम्रो गुणस्तरको हुनु पर्यो र यो प्रोबायोटिक चाहिँ एउटा त्यस्तो माध्यम हो जसले चाहिँ हामीले कुखुराको अन्डा र गुणस्तरयुक्त कुखुराको अन्डा र मासु उत्पादन गर्न सक्छौँ। र आम रूपले यसलाई प्रयोग गर्नलाई चाहिँ जनस्तरसम्म पुर्याउनको लागि चाहिँ जस्तो विभिन्न निकायहरू यो प्रसारको निम्ति अथवा हामी नार्कै पनि विभिन्न अझ यसलाई चाहिँ अझ मजबुत बनाएर चाहिँ अरू थप अनुसन्धानहरू गर्ने र पशु विभागका विभिन्न निकाय मार्फत हामी किसानहरूमा जान पनि सक्छौँ। र यसलाई चाहिँ फाइदामूलक जस्तो चाहिँ अब कमर्सियल ठुल्ठुलो फार्महरूमा यसको दैनिक रूपले प्रयोग गर्न ल्याबरको ज्यादा जरुरत पर्ने त्यस्ता किसिमका विभिन्न किसिमका समस्या होलान्। तर चाहिँ अब हामीले दुई किसिमको उत्पादन पनि गर्न सक्छौँ। अर्ग्यानिक उत्पादन जुन चाहिँ एउटा प्रोबायोटिक को प्रयोग गरेर चाहिँ गर्ने उत्पादन, त्यसको छुट्टै बजार, र एन्टिबायोटिक पनि उपलब्ध के अरे प्रयोग गरेर पनि उत्पादन हुनसक्छ। त्यसो हुँदाखेरि त्यसको अब प्रोबायोटिक प्रयोग गरेकोलाई अलिकति बढी रेटमा बिक्री गर्न सक्ने सम्भावना पनि हुन्छ यो गुणस्तरको हिसाबले। त्यसो हुँदाखेरि हामीले आम रूपमा अब प्रोबायोटिक बारे जानकारी छैन कति, हाम्रै पशु अनुसन्धान तथा पशु विकासमै काम गर्ने हाम्रै साथीहरूलाई पनि कतिलाई थाहा नहोला र यो जानकारी चाहिँ हामीले अझ धेरै चाहिँ एउटा जस्तै पत्र पत्रिका मार्फत होस्, विभिन्न हाम्रा चाहिँ प्रकाशनहरू मार्फत होस् अथवा यहाँहरूको जस्तो मिडिया मार्फत होस् र धेरै चाहिँ जनसमुदायलाई जानकारी दिन पनि जरुरी छ।
तपाईँहरू जुन आफ्नै फार्ममा अनुसन्धान गरिरहनु भएको छ त्यो चाहिँ किसान लेभलमा पनि अनुसन्धान गरेर उनीहरूलाई ढुक्क गराउन सकिन्छ यस्तो कुरा?
हो, त्यो चाहिँ अब हाम्रो आउने दिनको हाम्रो योजनाहरू पनि त्यस्तै छ। जस्तो अब हाम्रो आगामी वर्षको कार्यक्रमको लागि अब हामीले त्यो 2-3 वर्ष त यहाँ गरिसकियो, अब त्यो चाहिँ किसानकोमा गर्ने भनेर एउटा मोटामोटी रूपले म आफैले चाहिँ चितवन जिल्लामा जहाँ चाहिँ कुखुराको चाहिँ एकदम बृहत रूपले चाहिँ त्यहाँ पालन भइराखेको छ र त्यहाँको एउटा सहयोगी कोही किसानहरू चाहिँ इच्छुक किसान जस्तो यहाँको मिडियाबाटै पनि चाहिँ अब अहिले चाहिँ अब कुनै दिन प्रसारण होला र चाहिँ प्रसारण भएपछि अथवा यही हेरेर पनि कुनै चाहिँ कमर्सियल फार्मरहरू जो प्रोबायोटिक प्रयोग गरेर चाहिँ आफ्नो कुखुराहरूमा केही अनुसन्धान हामीलाई पनि सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई हाम्रो तर्फबाट पनि जस्तै प्रोबायोटिक उपलब्ध गराएर होस् अथवा अरू हाम्रो प्राविधिक चाहिँ सहयोग पुर्याएर होस्, उहाँको ठाउँमै चाहिँ हामी यो चाहिँ प्रोबायोटिकको चाहिँ यसले पुर्याउने बेनिफिट फाइदाबारे चाहिँ उहाँले प्रत्यक्ष जानकारी पाउनुहोस् भन्ने हिसाबले पनि हामी किसानकै चाहिँ फार्ममा, कुखुरा फार्ममा चाहिँ हामी यो अनुसन्धान गर्न चाहन्छौँ र आगामी वर्षमा हामीले यो योजना पनि बनाएका छौँ।
अब त्यसै गरी यो कुखुरा र कुखुरामा त तपाईँले अनुसन्धान गरिरहनु भएको छ, बङ्गुरमा पनि यो प्रोबायोटिक प्रयोग गरेर बङ्गुरको उत्पादन क्षमता बढाउन सकिन्छ भनेर सुन्नमा आएको छ बजारमा, पत्र पत्रिकामा। यो बङ्गुरमा चाहिँ तपाईँहरूको अनुसन्धान भएको छ छैन?
अब यो सुने हामीले यहाँ गरेका त छैन, तर हामी अनुमान लगाउन सक्छौँ। किनभने प्रोबायोटिक भनेको त अब यो शरीरमा चाहिँ बेनिफिसियल ब्याक्टेरियाहरूको वृद्धि गराएर अरू चाहिँ शरीरलाई फाइदा नपुग्ने ब्याक्टेरियाहरूलाई विस्थापित गराउने चिज हो। त्यसो हुँदाखेरि पक्कै पनि यसले यसको चाहिँ असर चाहिँ पर्छ, बेनिफिसियल इफेक्ट हुन्छ र पक्कै पनि बङ्गुरको स्वास्थ्य र उत्पादनमा चाहिँ यसले सुधार ल्याउँछ भन्नेमा त लागेको छ। तर हामीले चाहिँ हाम्रो फार्ममा त्यसमा हामीले अनुसन्धान गर्न बाँकी नै छ बङ्गुरमा चाहिँ। तर चाहिँ जस्तो यहाँ काभ्रेको दोलालघाट लगायतका विभिन्न ठाउँमा अहिले मैले यो सामाजिक सञ्जालमा नै धेरै चाहिँ इन्टरभ्यूहरू देखिराखेको छु कि यो जुन चाहिँ यो प्रोबायोटिक यो अझ यो बायोसाको नामले अहिले बजारमा उपलब्ध पनि छ र विभिन्न यो देशका मेजर सिटीहरूमा यो उपलब्धता पनि छ र उहाँहरूले त्यो प्रयोग गरेर यो सामाजिक सञ्जालमा चाहिँ यो खुवाएपछि अझ मैले त यस्तो पनि सुनेको छु कि जस्तो चाहिँ ज्यादा गन्ध आउने त्यस्तो किसिमको थियो भने चाहिँ यो प्रोबायोटिक युज गरेपछि त्यो जुन कुखुरा पालन अथवा बङ्गुर पालनको विशेष गरेर त्यो दुर्गन्ध आउने, त्यो दुर्गन्ध समेत केही हटेको र बङ्गुर स्वास्थ्यमा राम्रो भएको, उत्पादन ज्यादा भएको, छिटो बढेको यस्ता किसिमका रिपोर्टहरू धेरै देखिया छ। र भोलि हामी आउँदा दिनमा हामी पनि हाम्रो फार्ममा पनि यसको प्रोबायोटिकको असर बङ्गुरमा कस्तो हुँदो रहेछ त्यो हामी अनुसन्धान गर्छौँ।
नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको तपाईँ संयोजक हुनुहुन्छ। आफैले पनि प्रोबायोटिक जुन कुखुरा र जुन लेयर्स कुखुरा र ब्रोइलर कुखुरामा तपाईँहरूले अनुसन्धान गरेर हेरिरहनु भएको छ, विशेष गरेर गिरिराज र साखिने जातका लोकल जातका कुखुराहरूमा चाहिँ अनुसन्धान गरिरहनु भएको छ र लेयर्स र ब्रोइलरमा तपाईँहरूको अनुसन्धान सफल भइसकेको बताउनु भयो। यसले पार्ने सकारात्मक असर र कुखुरा व्यवसायीलाई जुन परेका जोखिमका कुरा, बजारीकरणका कुरा जुन कुरा हामीलाई गरिदिनु भयो, कार्यक्रम कृषि टबली मार्फत आम किसानलाई बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका संयोजक एवं मुख्य वैज्ञानिक दामोदर न्यौपाने। उहाँसँग हामीले विशेष रूपमा कुखुरा र विशेष गरी कुखुराका विभिन्न स्थानीय जातमा प्रोबायोटिक प्रयोग गरेर उनीहरूको क्षमता वृद्धि भएका कुरालाई सेरोफेरोमा राखेर हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई पनि राम्रो लाग्यो होला। उहाँले बताउनु भएका जसरी बताउनु भएको छ त्यसरी नै तपाईँ आफ्नो व्यवसायलाई सञ्चालन गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि यस प्रोबायोटिक प्रयोग गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नै खोर गोठमा यो कुरालाई अनुसन्धानको रूपमा प्रयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर आफ्नो ठेगाना दिएर, आफ्नो हाम्रो जुन युट्युब च्यानलमा राखिएका ठेगानाहरू दिएर सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रम कृषि डबलीबाट कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।